कहिलेकाहीँ यस्तो लाग्छ, हामी घरमा काम त गरिरहेका हुन्छौँ, तर के त्यो काम पछाडिको भावना, त्यो भाव साँच्चै महत्त्वपूर्ण छ त? के हाम्रो मनसाय नै हाम्रो घरको असली पावर हाउस हो? ल आउनुहोस्, पण्डित श्रीराम शर्मा आचार्यको मानवीय विद्युत के चमत्कारबाट प्रेरित भएर आज हामी यही गहिरो विषयमा डुबुल्की मारौँ।
एकछिन सोचौँ त, कहिलेकाहीँ कस्तो हुन्छ भने नि, हामी आफ्ना प्रियजनहरूको लागि काम त गर्छौँ, तर भित्र कतै त्यो काममा न्यानोपन हुँदैन। बस एउटा कर्तव्य पूरा गरे जस्तो, एउटा बोझ बिसाए जस्तो मात्रै लाग्छ। यो धेरैको साझा अनुभव हो, जहाँ प्रेमले गर्नुपर्ने काम पनि मेसिनले गरे जस्तो हुन थाल्छ।
हो, यहीँनिर कुरा आउँछ दुई फरक ऊर्जाको। एकातिर छ काम, जुन झर्को मान्दै बेमनले गरिन्छ र अन्त्यमा खोक्रो महसुस गराउँछ। अनि अर्कोतिर छ प्रेम, जुन स्नेह र लगावका साथ गरिन्छ र त्यसले गहिरो सन्तुष्टि दिन्छ। हाम्रो घरमा यी दुवै शक्तिहरू हरपल चलिरहेका हुन्छन्। तर खास प्रश्न के हो भने कुन चाहिँ बढी शक्तिशाली छ त?
ठिक छ, अब समाधानतिर लागौँ। यो सबै समस्याको जड र समाधान कतै बाहिर होइन, हाम्रो आफ्नै हृदयभित्र लुकेको एउटा शक्तिशाली ऊर्जामा छ। यसलाई हामी हृदयको लुकेको बिजुली पनि भन्न सक्छौँ, जसले हाम्रो सम्बन्धमा साँच्चीकै कायापलट ल्याउन सक्छ। गुरुदेव श्रीराम शर्मा आचार्य भन्नुहुन्छ, तपाईँको क्रियाभन्दा बढी महत्त्वपूर्ण तपाईँको भावना हो। कति सरल तर गहिरो कुरा। यसले के भन्छ भने, हामी के गर्छौँ भन्ने भन्दा पनि त्यो काम कुन मनसायले, कुन भावनाले गर्छौँ भन्ने कुराले आकाश जमिनको फरक पार्छ। काम पछाडिको त्यो भावना नै त्यसको असली प्राण हो।
हो, यही भावनालाई भाव भनिन्छ। भाव भनेको के हो त? यो कुनै पनि काम पछाडिको त्यो शुद्ध मनसाय हो, त्यो भित्री अनुभूति हो। र यही नै मानवीय विद्युत अथवा ह्युमन इलेक्ट्रिसिटीको असली स्रोत हो। जब हाम्रो काममा यो भाव मिसिन्छ नि, तब त्यो काम काम मात्रै रहँदैन, त्यो त एउटा पूजा बन्छ।
ल, सिद्धान्तको कुरा त भयो। अब यो भावको विचारलाई हाम्रो दैनिक जीवनमा, खास गरी घरभित्र हुने मनमुटाव सुल्झाउन कसरी प्रयोग गर्ने त? किनभने यो कुनै किताबी ज्ञान मात्र होइन, यो त एउटा एकदमै व्यावहारिक औजार हो। अब अर्को पटक घरमा सानोतिनो केही खटपट भयो भने यो सरल तरिका अपनाएर हेरौँ न है। पहिलो, केही बोल्नु अघि एक सेकेन्ड रोकिएर सास फेरौँ। दोस्रो, आफैलाई सोधौँ, के अर्को मान्छेको नियत नै खराब थियो कि उसको भनाइ वा गराइको तरिका मात्रै नमिलेको हो? र तेस्रो, यदि हामीलाई लाग्छ कि उसको मनसाय त राम्रै थियो भनेपछि त त्यहाँ कसैको हारै भएन नि, दुवैको जित भयो, किनभने प्रेमको मनसायले कहिले हार्दैन।
र जब हामी यसरी लगातार काममा भन्दा काम पछाडिको भावमा ध्यान दिन थाल्छौँ नि, तब एउटा चमत्कार हुन्छ। यसले घरको पुरै वातावरणलाई बदलिदिन्छ। यो त किमिया जस्तै हो, जसले सामान्य फलामलाई पनि सुनमा बदल्ने क्षमता राख्छ।
आखिर यो सबै अभ्यासको अन्तिम परिणाम के हो त? जब घरमा गरिने हरेक सानो ठूलो काम, चिया बनाउनेदेखि लिएर लुगा धुनेसम्म, जब सबै काम प्रेम र शुद्ध भावनाले भरिन्छ, तब घर केवल चार भित्ताको कोठा मात्र रहँदैन, त्यो घर आफैमा एउटा स्वर्ग बन्छ, जहाँ शान्ति र आनन्दको वर्षा हुन्छ।
ल, अब यो स्वर्ग बनाउने पाँचवटा सूत्रहरू वा भनौँ साँचाहरू के के हुन् त? यी ती सिद्धान्तहरू हुन् जसले हाम्रो घरलाई सधैँ सकारात्मक ऊर्जाले भरिपूर्ण राख्न मद्दत गर्छन्।
यी हुन् भावका पाँच शक्तिशाली सूत्रहरू। पहिलो हो शुद्ध संकल्प, अर्थात् कुनै पनि काम सुरु गर्दा प्रेमको मनसाय राख्ने। दोस्रो संवेदना, अर्थात् अर्को व्यक्तिको जुत्तामा आफ्नो खुट्टा राखेर उसको भावना बुझ्ने प्रयास गर्ने। तेस्रो त्याग, अर्थात् म र मेरो भन्दा माथि उठेर सोच्ने। चौथो कृतज्ञता, सानोभन्दा सानो सहयोगको लागि पनि मनैदेखि धन्यवाद दिने। र अन्तिम पाँचौं सूत्र हो दिव्य दृष्टि, अर्थात् कामलाई कामको रूपमा मात्र नहेरी त्यस पछाडिको महान उद्देश्यलाई देख्ने।
र अन्त्यमा यो एउटा शक्तिशाली विचार मनमा राखौँ, तपाईँ आनन्दको पुञ्ज हुनुहुन्छ। हाम्रो वास्तविक स्वभाव नै आनन्द हो। जब हामी आफ्नो हरेक कामलाई शुद्ध भावले गर्छौँ, तब हामी काम मात्र गरिरहेका हुँदैनौँ, हामी त आफ्नो त्यही आनन्द स्वरूपलाई प्रकट गरिरहेका हुन्छौँ। हो, आफ्नो घरलाई स्वर्ग बनाउने शक्ति कतै बाहिर होइन, हामी भित्रै छ, हाम्रो भावमा छ।